Hello everyone and welcome back to Young Crafts Academy. आजको भिडियोमा हामी सिक्नेछौँ if statement. If स्टेटमेन्टले कम्प्युटरलाई डिसिजन लिन सिकाउँछ, जस्ट लाइक अस के। इफ भोक लाग्यो भने खाने, if rain पानी पर्यो भने अम्ब्रेला लिने। सेम लजिक पाइथनमा पनि युज हुन्छ। So today computer will think just like you. Okay, so let's go. So let me share my screen. ल, okay, what is an if statement? हजुरलाई सोध्नु हुँदैन होला if statement भनेको के हो। सो if स्टेटमेन्टले के गर्छ भन्दाखेरि कन्डिसन चेक गर्छ के। जस्ट लाइक if rain आयो भने अम्ब्रेला, if homework सक्यो भने गेम, होइन? सेम लजिक पाइथनमा पनि युज हुन जान्छ के। जस्तै कि एक्जाम्पलमा हेरौँ, let's see an example. Age equals to 10, if age is greater than or equals to 10, print you can play the game भनेर। ओके, सो यसलाई यहाँ के भयो भन्दाखेरि पाइथनले कन्डिसन चेक गर्यो क्या। कन्डिसन ट्रु भयो भने code runs, code inside if runs भनेर है त। सो के भयो भन्दाखेरि कन्डिसन ट्रु छ भने यो कन्डिसन रन हुन जान्छ। 10 is greater than equals to 10, condition true भयो। सो के भयो भन्दाखेरि you can play the game. Okay, so यस्तो हुँदो रहेछ। अर्कोमा एकदमै इम्पोर्टेन्ट रुल आइडेन्टेसन भनेर। सो के हो त भन्दाखेरि हाम्रो पाइथनमा के हुन्छ भन्दाखेरि आइडेन्टेसन एकदमै इम्पोर्टेन्ट हुन जान्छ। इन्डेन्टेसन भनेको स्पेस के। So like of if age is greater than 5 print hello world hello kid भनेर रङ, किनभने यहाँ जुन हजुरले हेर्नु नो स्पेस भनेको इरर हो के। Okay, so like if age greater than 5 print hello kid भनेछ, no space equals to error. So always give space before print. Okay, okay sir. ल, अनि एकदमै इम्पोर्टेन्ट। सो अर्कोमा हामीसँग के छ भन्दाखेरि if with input. So जस्तै कि now let's use input अरे है त। सो अब एउटा हामी कोड गर्दै गर्दै सिक्ने। ओके, सो मैले सेयर स्क्रिन यो साइड, यसलाई यो साइड राखिदिन्छु। सो हजुरहरूले हेर्न सजिलो हुन्छ। सो के भनेछ त भन्दाखेरि सुरुमा एउटा एज भनेछ, एजमा हामीले इन्टिजर गर्दैछौँ अनि त्यसपछि इनपुट। ओके, सो इनपुट लिएको छौँ के भन्दाखेरि इन्टर your as, हजुरको एज कति हो भनेर। Okay, so enter your age भनेछौँ। ओके, यसलाई पनि क्लोज गर्दैछौँ। त्यसपछि चाहिँ के हो भन्दाखेरि यहाँ स्पेस दिने, यसरी गर्ने। ओके, ल, त्यसपछि चाहिँ के छ भन्दा इफ हजुरको एज होइन ग्रेटर देन इक्वल्स टु 18 छ भने है त, कोलन अनि प्रिन्ट है त, PRINT print हजुर एडल्ट हुनुहुन्छ भनेर है त, you are an adult, you are an adult भनेर लेख्ने। ओके, सो मैले यो दिएँ। अब हेरौँ है, अब त्यहाँ सोध्छ हजुरको एज कति हो, यदि कन्डिसन मिलेको छ भने त्यसपछि चाहिँ you're an adult भनेर देखाउँछ। ओके, सो एकचोटि हेरौँ ल, हामी के गर्ने भन्दा रनमा जाने अनि रन मोड्युल गरिदिने, ओके गर्ने है त। हजुरको एज कति हो त, जस्तै मैले अब 16 राखेँ भने इन्टर गरेँ भने केही पनि आउँदैन, किनभने हामीले त्यस्तो चाहिँ कन्डिसन दिएकै छैनौँ होइन। अब जस्तै कि फेरि मैले एकचोटि रन गर्छु, फेरि भन्छ अब यदि मेरो एज होइन 19 छ क्या, 19 छ है त, you're an adult भनेर आयो, कन्डिसन चेक गर्यो नि त। अब कसरी आयो, हजुरले एज हाल्नुभयो होइन, 19 is greater than equals to 18, condition true छ, अनि ट्रु भएपछि के हुनु पर्यो, print you're an adult भनेर है त। सो यो के थियो भन्दाखेरि if statement थियो क्या है त। हामी अर्को भिडियोमा हामीले if else भनेर हेर्छौँ। ओके, सो यो भएन, ट्रु भएन भने फल्स कन्डिसन एप्लाई गर्नु भने यसमा त जस्ट ट्रु मात्र छ नि त होइन र। सो अब हामीले के हेर्नु पर्यो भन्दाखेरि फल्स कन्डिसन हेर्छौँ। Okay, so thank you so much everyone, see you next video, till then bye bye.